दृश्यमा देखिएका फल्चा र सत्तलहरू पाटी पौवा नै हुन्। क्रमशः हराउँदै गएका यस्ता फल्चाहरू इतिहास बन्ने तर्खरमा थिए। अहिले फेरि मौलिक कला र शिल्पसहित ती फल्चाहरू क्रमशः उठ्दैछन्। काठमाडौँ सहर मौलिक कला र संस्कृतिको धनी भएर पनि पुर्खाले छाडेर गएका यस्ता फल्चाहरू संरक्षण हुन सकिरहेको थिएन। बनेका फल्चा पाटी विभिन्न कारणले क्रमशः भत्कँदै लोप हुने अवस्थामा पुगेका थिए। वास्तुकला, मूर्तिकला, काष्ठकलाले काठमाडौँको पहिचानलाई अझै पनि विश्वभर नै परिचित गराइरहेको छ। त्यसैले पनि काठमाडौँ महानगरपालिकाले असल अभ्यासका रूपमा ती लोप हुँदै गएका फल्चा, पाटी र सत्तलहरूलाई पुनर्जीवित गर्ने काम गरिरहेको छ। फल्चा र सत्तल मूलत पाटी पौवा नै हुन्। यी दुवैको प्रयोजनमा उस्तै उस्तै भए पनि त्यसमा केही फरक भने पक्कै पनि छ। कुनै बेला काठमाडौँका विभिन्न बाटोका छेउ वा सहर बस्तीको बीचमा फल्चा निर्माण गरिएको पाइन्थ्यो। एकान्तमा बाटो छेउ वा सहर बस्तीको बीच भागमा नै पनि फल्चाको निर्माण गरिएको पाइन्छ। बस्ती प्रवेश गर्ने ठाउँमा नै फल्चा बनाइएको देखिन्छ। जमिनभन्दा 3-4 फिट उचाइमा उठाएर तीनतिर वा एकतिर मात्रै खुल्ला राखी छाना हालेर बनाइएको वास्तु नै फल्चा हो। सत्तलभन्दा तुलनात्मक रूपमा यो सानो हुन्छ। स्थानीय तहको दोस्रो निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएसँगै आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा यात्रुहरूका लागि विभिन्न बस स्टपहरूमा फल्चा निर्माण गर्ने घोषणा गरिएको थियो। सोही अनुरूप महानगरले आफ्नो क्षेत्रभित्रका विभिन्न बस बिसौनीहरूमा आकर्षक नेपाली मौलिक कला संस्कृति झल्कने पहिलो फल्चाका रूपमा नयाँ बानेश्वरको बस बिसौनीमा निर्माण गरी सञ्चालनमा ल्याएको थियो। महानगरले बानेश्वर बबरमहल सडक खण्डको दुवैतर्फ फल्चा निर्माण गरी सञ्चालनमा ल्यायो। काठमाडौँमा फल्चाको इतिहास हेर्ने हो भने बाटोमा हिँड्ने बटुवाहरू आराम गर्ने थलोका रूपमा बनाइएको पाइन्छ। बाहिरबाट काम विशेषले सहर बस्तीमा आएकाहरू फल्चामा बस्ने र आराम गर्ने गरेको पाइन्छ। कसै कहाँ पाहुना बनेर बास पाउने सम्भावना नहुनेहरू पनि फल्चामा बास बस्ने अनि दिनभर यताउति काम गरेर पनि स्थायी बासको व्यवस्था गर्न नसक्नेहरू राति राति फल्चामा नै सुत्ने गरेको पाइन्छ। यसको प्रयोजन पनि यही थियो। यसको प्रयोजन बाहिरबाट आउनेका लागि मात्र नभएर सहर बस्तीभित्रकै बासिन्दाले पनि टोल छिमेका दाजुभाइसँग बसिबियालो गर्ने तथा भजन कीर्तन गर्ने काम पनि त्यहीँ गरिन्थ्यो। महानगरपालिकाले बबरमहल सडक खण्डको बस बिसौनीसँगै बानेश्वरको छक्कु बक्कुमा पनि फल्चा निर्माण गरिसकेको छ। त्यस्तै चाबहिल महाराजगञ्ज सडक खण्डमा पनि अहिले धमाधम निर्माण कार्य गरिरहेको छ। महानगरले हराउँदै गएका फल्चा, पाटी, सत्तलहरूलाई पुनर्जीवित बनाउने सोच अनुरूप बस बिसौनीमा महानगरको मौलिक कला झल्किने आकर्षक फल्चा त निर्माण गरेको छ नै, ती बाहेक पनि विभिन्न ओडाहरूमा लोप हुन थालेका, स्थानीयहरूको अतिक्रमण परेका र संरक्षणको पर्खाइमा रहेका धेरै फल्चा तथा सत्तलहरू कतिपय स्थानमा पुनर्निर्माण भइसकेको छ भने कतिपय स्थानमा निर्माण कार्य गरिरहेको पनि छ। यसरी फल्चा निर्माण गरिनुको कारणका बारेमा महानगरका जनप्रतिनिधिहरूको भनाइ यस्तो रहेको छ।
काठमाडौँ महानगरपालिकाको चाहिँ यो फाल्सा भनेको चाहिँ यो परम्परागत रूपमा चाहिँ तपाईँको धेरै अगाडि यो लिच्छवीकालदेखि यो चाहिँ तपाईँको मल्लकालदेखि चलिआएको यो परम्परा रहेछ। यो बाहिर टाढा टाढाबाट आएका मान्छेहरूलाई चाहिँ तपाईँको यसो चाहिँ यहाँ किनमेल गर्न आएका, सहरमा आएका मान्छेहरूलाई किनमेल गरेर चाहिँ भोलि यसो बस्ने ठाउँ कता के भन्दाखेरि तपाईँको त्यो फाल्सालाई चाहिँ एउटा परम्परागत रूपमा चाहिँ तपाईँको बस्नको लागि चाहिँ प्रयोग भयो हुनाले यो अहिले हामीले 29 वटामा पनि तपाईँको 3टा 4वटा फाल्सा बनाउने जमर्को गर्दैछौँ। एउटा फाल्सा बनिसकेको छ, एउटा दिल्ली बजारको यो तुरुन्तै अब तपाईँको चाहिँ यो ढुङ्गेधारामा रिसेन्ट बन्दैछ। फाल्साले चाहिँ अब दुई तिनवटा कुरा फाइदा भन्ने देखिन्छ। एउटा चाहिँ एउटा सहरको पनि तपाईँको एउटा राम्रो देखिन्छ, सहरलाई पनि राम्रो देखिन्छ, विदेशी आएका टुरिस्टहरूलाई पनि तपाईँको यसरी यो हाम्रो फाल्सा परम्परागत रूपमा यो चलिआएको भनेर देखाउन सकिन्छ। अर्को कुरा तपाईँको चाहिँ अब यस्तै टुरा सुरा मान्छे, बुढाबुढी मान्छे, अब तपाईँको यसो चिया गफ गफी गरेर गफ गर्न चाहने मान्छे सबैको लागि पनि एउटा चाहिँ बसेर गफ गर्ने राम्रो थलोको रूपमा एउटा चाहिँ डेभलप गर्न सकिन्छ।
हुन त फल्चाहरू एकै समयका नभएर विभिन्न समयमा विभिन्न व्यक्तिद्वारा निर्दिष्ट उद्देश्य राखेर निर्माण गरिएको हुन्छ। कतिपय फल्चाको निर्माणका सम्बन्धमा अभिलेख पनि राखिएको हुन्छ। यी अभिलेख ऐतिहासिक महत्त्वका हुनाका कारण पनि कतिपय सन्दर्भमा यी महत्त्वपूर्ण देखिएका छन्। ऐतिहासिक स्रोत पनि बन्न सकिरहन्छ तपाईँ हामी सबैका लागि। साथै तात्कालीन सामाजिक परिवेशबारे यसबाट यथेष्ट मात्रामा जानकारी पनि पाउन सकिन्छ। हिजो के थियो, कसरी बनिरहेको थियो भन्ने कुरा बुझ्न सकिन्छ। प्राय फल्चामा कुनै न कुनै देवताको मूर्ति पनि स्थापना गरिने भएका कारण यो धार्मिक स्थलका रूपमा पनि लिने गरिन्छ फल्चालाई। प्राचीन समयदेखि नै पाटी र सत्तलहरू नेपाली जनजीवनको एक अभिन्न अङ्ग भइसकेका थिए। दिनभरि काम गरेर बेलुकी पख पाटी वा फल्चामा वरिपरिका सबै नागरिकहरू भेला भई दुःख सुखका कुरा गर्ने, दिउँसो बुढाबुढीहरू नाति नातिनासँग घाम तापेर कुराकानी गर्ने अनि बिहान बेलुका भजन कीर्तन गरेर आध्यात्मिक ध्यान गर्ने, समय समयमा भोज भतेर खाने कामको लागि पहिलेदेखि नै यसको महत्त्व थियो। यी पाटी एवं सत्तलहरूले धेरै बुवा आमाहरूलाई जीवन जिउनुको आनन्द मात्रै दिएको छैन, यसले धेरैको मृत्यु पनि सहेको छ। परम्परागत वास्तुशिल्पहरूमा बन्ने यो पाटी पौवा एउटा जीवित धरोहर पनि हो। तर यसको महत्त्व नबुझ्दा धेरै सत्तल एवं पाटीहरू नाश हुने क्रम जारी छ। नाश भइरहेका छन्, लोप हुन गइरहेका छन्। फल्चाभन्दा सत्तल अलि कलात्मक हुने गर्छ। कलाको पारखी समाज भएका कारण भवनको अवयवलाई यत्तिकै छाड्नुभन्दा कलाका बान्कीहरू कुद्न लगाएर कला प्रदर्शन गरेको पनि बुझ्न सकिन्छ। नेपालको मौलिक वास्तुकलाको चिनारी गर्न पनि आजभोलि फल्चा र सत्तलहरूको मर्मत तथा पुनर्निर्माण एउटा अवसर भइरहेको देखिन्छ। विशेष गरी मल्लकालमा निकै चर्चित भएका यस्ता ऐतिहासिक पाटी एवं सत्तलहरू संरक्षणको अभावमा नष्ट हुँदैछन्। कतिपय पाटीको अस्तित्व नामेट भइसकेको छ, तर अहिले ती अस्तित्व नै नामेट भइसकेका फल्चाहरूलाई पुनर्जीवित गर्ने काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष नीति तथा कार्यक्रम मार्फत होस् वा बजेट मार्फत यसलाई महत्त्वपूर्ण काम गरिरहेको छ। धेरै नगरपालिकाहरू आफ्नो वार्षिक बजेटमा सम्पदा र संस्कृतिलाई विशेष महत्त्व पनि दिन थालेको देखिन्छ र बजेट पनि छुट्याउन थालेको देखिन्छ। यसको श्रेय भने काठमाडौँ महानगरपालिकालाई पक्कै पनि जान्छ, जसले मौलिक सम्पदा जोगाउनका लागि यी र यस्ता प्रयासहरू गरिएको देख्न सकिन्छ। यसबाट सम्पदा र संस्कृति आफ्नो पहिचानसँग सम्बन्धित भएको मान्यता राखेर यसको संरक्षण र सम्वर्धनमा ध्यान दिएको भनेर बुझ्न गाह्रो छैन। सम्पदा र संस्कृतिमाथिको यो दृष्टिकोणको प्रशंसा अन्य क्षेत्रले पनि गर्नै पर्छ, किनभने ती सम्पदा तथा संस्कृतिलाई समुदाय विशेषका निधिका रूपमा मात्रै नभएर मानव समुदायकै निधिका रूपमा लिनुपर्छ। फल्चा सम्पदा पनि हो। बाटो छेउ ठिङ्ग उभ्याइएका यी संरचनाहरू कला प्रदर्शनी वा सोपिस मात्रै होइनन्। यी फल्चाहरू स्थानीय मौलिकतासँग जोडिएका सामाजिक, सांस्कृतिक तथा धार्मिक महत्त्व पनि बोकिरहेका छन्। पहिलोपटक काठमाडौँ सहर प्रवेश गर्नेहरूका लागि यस्ता फल्चाले यहाँको स्थानीय मौलिकपनको आभास गराउँछ, जो काठमाडौँ प्रवेश गरिरहनु भएको छ। अनि यस्ता फल्चा देख्ने बित्तिकै मनन गर्नुहुनेछ, यो काठमाडौँको पहिचान हो। काठमाडौँ महानगरपालिकाले आफ्नो पहिचान देखाइरहेको छ। फल्चा र सत्तलहरू वास्तु संरचना त हुन्, यो सभ्यतासँग पनि जोडिएको छ। त्यसकारण पनि यी स्वत ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको वस्तु पनि हुन्। विशेष गरी मल्लकालमा यस्ता फल्चाहरूको सुरुवात भएको तथ्यहरूमा पाइन्छ। नेवार बस्तीको व्यवस्थापन विगतमा जस्तो रूपमा भए पनि सभ्यताको उत्कृष्ट नमुना थियो। यसलाई जोगाउनु निकै नै खर्चिलो बन्दै गएको देखिन्छ।
भौतिक उन्नति जसले जति गरे पनि त्यो उसको पहिचान नहुन पनि सक्छ। पहिचानका लागि पनि यस्ता कलात्मक मठ मन्दिर तथा पाटी पौवाहरू संरक्षण गर्नु जरुरी छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बनिसकेका, बन्दै गरेका फल्चा सत्तल पार्टीको विषयमा जानकारी दिने प्रयास गर्यौँ। यी पार्टीहरू, यी सत्तलहरू हाम्रा लागि निकै महत्त्वपूर्ण छन्। काठमाडौँ महानगरपालिकाले फेरि पनि ती इतिहास बोकेका पार्टी र सत्तलहरू, फल्चाहरूलाई उठाउँदैछ। यही विषयमा जानकारी दियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।